चप्पल लाएर मनाङ पुग्दिउँ त। सो अहिले चाहिँ म ठ्याक्कै बेसी सहर आइसकेको छु। हिजो बेलुकै आएको थियौँ हामी, अगाडिको भिडियो हेर्नु भएको छ भने गएर हेर्नु होला। सो अब चाहिँ हामी गाडीमा तेल हाल्न जाँदैछौँ। बिहानको 7:30 हुँदैछ। सो अब हाम्रो यात्रा चाहिँ बेसी सहरबाट सुरु भइसकेको छ। अब हेरौँ कति घन्टामा पुगिन्छ आज। हिजो चाहिँ हामीलाई 7 घन्टा लागेको थियो, आज कति घन्टामा पुगिन्छ। अनि बिचमा लास्टै धेरै घुम्ने ठाउँ छ मनाङ जाँदाखेरि चाहिँ, कति ठाउँहरूमा गइन्छ, कति ठाउँहरूमा रोकिन्छ रोकिँदैनौँ, त्यो कुराहरू त आफ्नो ठाउँमा छ। ठ्याक्क तपाईँ यो टनेलबाट छिरिसकेर अलिकति अगाडि आइसकेपछि चाहिँ सो मनाङमा आउँदा चाहिँ एउटा यो ड्याम भेटिन्छ। कस्तो दामी छ कि यहाँनिर बेसरबाट थोरै माथि आइसकेपछि एउटा दामी ड्याम देख्न सक्नुहुन्छ। यो ड्याम चाहिँ रोकेर फोटो खिच्नु चाहिँ नछुटाउनु होला है त्यहाँ। सो अहिले ठ्याक्कै मेरो पछाडि चाहिँ यो ताङरिङ झरना देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी छ कि यो चाहिँ फर्स्ट झरना जस्तो लाग्छ मलाई। मनाङ जाँदाखेरि चाहिँ हामीले सुरुमा भेट्नेवाला झरना भनेको चाहिँ यही हुन्छ जस्तो लाग्छ। सो तपाईँ चाहिँ तातो पानी नाकामै जानुपर्छ तातो पानीको लागि भनेर सोचिरहनु भएको थियो भने चाहिँ यहाँ हट स्प्रिङ पनि रहेको छ। यहाँ तल गएर चाहिँ तातो पानीमा टक्क डुबुल्की सुबुल्की मार्ने, नेचुरल स्प्रिङ वाटरमा चाहिँ तातो पानी नै आउँछ, त्यही तातो पानी हो। नर्मली अब धेरैजनाले रुचाउनुहुन्छ, मैले चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। सो अहिले चाहिँ हामी ठ्याक्कै यो बुङ झरनामा आइपुग्यौँ अनि पछाडिपट्टिको चाहिँ तपाईँले बुङ झरना देख्न सक्नुहुन्छ।